अब चाहिँ यहाँ अचार स्टार्ट हुँदैछ, भाउजूले बनाउँदै हुनुहुन्छ। हेलो भाउजू,
पहिलो पटक है कान्छी यता चाहिँ।
आजको दुलही रानी हेलो भन्नुहोस्। म चाहिँ अब आलुदम स्टार्ट गर्दैछु, यसरी पकाउँदैछु आजको गुनियो चोलोमा। आलुदम पनि रेडी भयो।
छोरी यो तल पातलो
गोर्खे अचार चाहिँ यहाँ हाम्रो गुनियो चोलो स्टार्ट हुँदैछ।
बनाइदिइहालेछ नि।
हेलो,
आधै लुलो भएछ है।
अनि मलाई त कसले यहाँ उभिएर नमस्ते गर्छ नि।
ल आशीर्वाद टक्रकै।
हस् पापा, आज त हस्।
बिरामी नहुनु, आजदेखि चाहिँ रोग छाडिदिएको।
आज उसको भइसक्यो।
कति गरेको थिएन।
पाइलट साइलट पनि नहुनु, इन्जिनियर डाक्टर हुनु, हाम्रो ठुली नातिनी भाग्यमानी भएर बस्ने हुनु है।
यताबाट।
कान्छी पनि भाग्यमानी, धेरै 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 पढ्ने हुनु, ज्ञानी ज्ञानी हुनु, सबैलाई दया गर्ने माया गर्ने हुनु।
वकिल हुने रे न्यायाधीश। पिज्जा त होइन होला नाम त। के पो हजुर?
अब चारजनाको पहिला हाम्रो बाजेहरूले त सबै पाँचजनाले एकैचोटि स्वर निकाल्थे, त्यस्तै अब स्वर निकाल्नु पनि बिर्सिँदैन। अब एकैचोटि सबैको
तिम्रो शिर जसरी उज्यालो भएको छ चन्द्र सूर्य जस्तै शिर उज्यालो हुनु, मुखमा सरस्वती, पेटमा लक्ष्मी, अनि रोग कष्ट नलाग्ने, ज्ञानी हुनु, पढाइमा अब्बल हुनु, लामो आयुभित्र भएर जे चिताए त्यही पुगोस्।
ज्ञानी गुणी बाउ
नानी तिम्रो तेस्रो कर्म छ, तेस्रो कर्ममा बाजे बोजूले दिएको 10 आशीर्वाद एक आशीर्वाद लागोस्, जे चिताए त्यही पुग्ने हुनु है।
ठुलो मान्छे बन्नु रोग कष्ट नलागोस्, धेरै पढी लेखेको
ल कान्छी
पढी लेख्ने हुनु, सर्वोच्च अदालतको ठुलो न्यायाधीश हुनु है।
बाबुआमाले पालिरहने
ल लिजा प्रिजा
दियो बत्ती जस्तै बलिरहने हुनु,
भाग्यमानी हुनु। ल कान्छी त यसै पनि भाग्यमानी छँदैछ, सर्वोच्चको न्यायाधीश ठ्याक्कै पछि भएर
हाम्रो गाना यहाँ राम राम ने गाना
आशीर्वाद।
ल आशीर्वाद ठुलीलाई कान्छीलाई है।
गहना त खै त पिलिली झरी
ल
त्यहाँ चाहिँ क्लियर आएन मेरोमा चाहिँ।
कहिले नभाग्नु दिदी बहिनी मिल्यो भने।
ल यो चाहिँ मलाई मन पर्यो है।
ल जमुना निनीलाई उता thank you भनिदिनुहोस् त, कति नराम्रो होला नि।
Thank you Jamuna निनी भन।
गङ्गा निनीले चाहिँ यो लु हात्ती किन्नु न।
गङ्गा निनीको
ल
हात्ती पाउँछ कि पाउँदैन तिमीले?
र है अब स्टार्ट भयो खानु।
कान्छी अर्को
अचार, रोटी, मासु खानु मन लाग्यो।
त्यसले हुँदैन।
बाई the way यो सबै पकाएको चाहिँ मैले है फेरि गाई
यसमा पनि छैन।
राम्रो पस्किनुहोस् है।
साइड साइड मजा।
पछाडिपट्टिको
बेहुलीहरूले के खाएको अरे? छारो बजे आले।
कतिखेर आउँछ? है ए अँ भरे भरे आउँदा भइहाल्छ नि। खाना यतै नै खाँदै आउनु।
आउँदैन त मलाई त मन बनायो है दुईजनालाई
घुमाउनु त आउँदो रहेछ नि त।
घुमाउनु त आइहाल्छ नि।
ज्ञानी हुनु, राम्रोसँग पढ्नु, अरू त के भन्नु। बोल्दैन र त अहिले पो धेरै बोल्ने भन्छ त यो त। चाइनिज त हो नि यो त। ए खोइ त, यता दियो यता है, तिमीलाई दियो है। ल यो चाहिँ है।
हो, अब अर्कोको खोटो, अर्कोको।
अर्को दुईजना हो नि त।
ल।
भुँडीले त्यहाँ घप्टिन नदिएकोमा त।
फुलेको थुङ्गा तिमी पो हौ कि, शिरफुल शिरमा जुनै पो हौ कि, आकाशको तारा टिपी ल्यायो कि, झुटो बोलेमा मै मरिजाउँ कि।